दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस श्रृङ्खलामा हामी भाद्र कृष्ण पक्षको अष्टमी तिथिका दिन कृष्णअष्टमी परेको छ र जुन दिन चाहिँ भगवान श्री कृष्णको जन्म भएको दिन हो। यसैको बारेमा आज हामी विशेष एउटा चर्चा गर्नेछौँ। श्री कृष्ण जन्माष्टमी कसरी चाहिँ किन मनाइन्छ र यसको पूजाको विधिहरू के के हुन्, यसैको बारेमा हामीले विशेष जानकारी लिएर आएका छौँ। र यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला र कार्यक्रम कस्तो लाग्छ तलको कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालतिर सेयर पनि गर्नुहोला र हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक राशिफल, साप्ताहिक राशिफल, मन्थली राशिफल, वार्षिक राशिफल र धर्म सम्बन्धी रोचक र विषयवस्तुहरू, रोचक र जानकारीमूलक विषयवस्तुहरू लिएर आउने गर्दछौँ। र आज हामी 77 साल साउन 27 गते श्रीकृष्ण जन्माष्टमी परेको छ र त्यसैको बारेमा चर्चा गर्नेछौँ। श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यमा भाद्र कृष्ण पक्ष अष्टमी तिथिको मध्यरातमा मथुरा नगरी जेलमा भएको हो। विवाह लगत्तै जेलमा राखिएका मातापिताबाट आठौँ गर्भको रूपमा भगवानको जन्म भयो। श्रीकृष्ण जगद्गुरु परमात्मा हुनुहुन्थ्यो। भगवानले पापाचार उन्मूलन गरी समाजमा युगीन शिक्षा दिनका लागि माता देवकी र पिता वासुदेवका सन्तानका रूपमा अवतार लिनुभएको थियो। त्यसबेला अन्याय, अत्याचार, घुसखोरी एवं असत्य जस्ता पापचार बढ्नुका साथै धर्मको विनाश भएकोले यस संसारका सञ्चालक परमात्माले श्रीकृष्णको अवतार लिनुपर्दछ भन्ने सोचेर देवताहरूका साथमा सल्लाह गरी देवकीको गर्भमा आएर सामान्य मानवीय स्वभावका एवं अवतरित हुनुभएको थियो। यानि कि देवकीको गर्भमा आएर अवतरित हुनुभयो। सर्वज्ञ भगवान श्रीकृष्णले सुरुमा अबोध मानवीय बाल लीला प्रदर्शन गर्नुभयो। बाल लीला मार्फत उहाँले परोक्ष रूपमा समाजमा अवतरित हुनुको प्रयोजन दर्शाउँदै भन्नुभयो, एकपछि अर्को आश्चर्यमय सनसनीपूर्ण बाललीलाले त्यतिखेरको समाजलाई चकित बनाउँदै यदाकदा आफ्ना कुराहरू राख्ने श्रीकृष्ण कोही न कोही अलौकिक व्यक्ति भएको पूर्ण आभास दिलाएर आफू भगवान नै भएको पुष्टि पनि गरिदिनुहुन्थ्यो। तर यस्तो आभास भगवानका प्रियजनले मात्र प्राप्त गर्थे भने भगवानको नरूपबाट मोहित समाज अनभिज्ञ तर अचम्मित थियो। जन्मकालमै अलौकिक लीला रच्दै माता देवकी र पिता वासुदेवलाई आफ्नो दिव्य स्वरूपको दर्शन गराउनु भएको थियो। यस्तै पुतनाको दुधपान गरी स्त्री जातिलाई हराएका गाई बाछा जस्ताको त्यस्तै सृष्टि गरेर छल गर्ने ब्रह्माजीलाई गोवर्धन पर्वत धारण गरी इन्द्रको क्रोधबाट जोगाएर गोकुलवासीलाई गोवर्धन पर्वत धारणकै प्रसङ्गमा झुक्न बाध्य बनाएर अभिमानी इन्द्रलाई रासलीलाद्वारा सम्पूर्ण गोप गोपिनीहरूलाई आफ्नो रूप, रथ र यमुनाका एकसाथै देखाएर काका अक्रूरलाई र अनेकौं प्रसङ्गमा मानवभन्दा भिन्न अलौकिक शक्तिवान तथा दिव्य व्यक्तित्वको परिचय साथ विभिन्न रूपका भक्तहरूलाई साक्षात्कार नै गराउनुभएको थियो। एकैछिनमा मायाद्वारा त्यो अलौकिकपनलाई ढाकेर साधारण जस्तो व्यवहारले त्यहाँका मानिसलाई त्यस मायाभित्र रुमलिने अवस्था बनाइदिनुहुन्थ्यो श्रीकृष्णले। भगवानका अलौकिक गुण तथा स्वरूपलाई विभिन्न व्यक्तिहरूले अनुभूति गरेका छन्। वास्तवमा श्रीकृष्णको विलक्षण स्वरूप देखेर स्वरूप त्यतिखेर प्रकटित हुन्छ जतिखेर कंसद्वारा आयोजित मल्ल युद्धमा उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यहाँ उपस्थित राजा महाराजादेखि सामान्य मानिसले भगवानको दिव्य स्वरूप आभास प्राप्त गरेका थिए। यही प्रसङ्गमा उपस्थित व्यक्तिहरूको दृष्टिमा भगवानको विलक्षणताको यसरी मूल्याङ्कन गरिएको पाइन्छ। मल्लयोद्धाहरू अब भगवानको बारेमा एउटा विशेष आफ्नो रूपको बारेमा चर्चा गरिएको छ। मल्लयोद्धाहरूले भगवानलाई वज्र समान देखे, सामान्य मानवले अलौकिक मानव देखे, स्त्री जातिले साक्षात् कामदेव रूपमा देखे, गोपिनी जनले आफन्तको रूपमा देखे, पापी र दुराचार राजाले कुशल प्रशासक देखे, देवकी वसुदेव एवं नन्द यशोदाले बालक पुत्र देखे, साक्षात् कंसले आफ्नो मृत्यु देखे, विद्वज्जनले विराट पुरुष देखे, योगीजनले परमतत्व परमात्मा देखे, विष्णुहरूले परब्रह्मा परमेश्वरका स्वरूप दर्शन पाए। भनेको फरक फरक मानिसले श्रीकृष्णलाई फरक फरक रूप देखेका थिए। एउटै व्यक्ति यति धेरै तपाईँको प्रकारको भाव जागरण हुनुमा विलक्षणताको परिचय झल्किन्छ। अर्को कुरा साक्षात् परमात्मा हुने षड ऐश्वर्य सम्पन्नता पनि श्रीकृष्णमा देख्न सकिन्छ। यी छवटा ऐश्वर्य हुन्: ऐश्वर्य, धन सम्पत्ति, धर्म, कीर्ति, परलौकिक श्रेय आर्जन, ज्ञान र वैराग्य। भगवानको गुण वा उहाँमा हुनुपर्ने विलक्षणता एवं धर्म असमर्थताका यी माथिका छवटा कुराको निवास हुनुपर्दछ। भगवान श्रीकृष्ण षड्ऐश्वर्य सम्पन्नता थियो श्रीकृष्णमा। जब घर तथा मन्दिर मठ मन्दिरमा पनि भगवानलाई स्थापना गरिन्छ र पूजा आराधना गरिन्छ, त्यो घर वा मन्दिर सामान्य नभएर यी छवटा ऐश्वर्ययुक्त हुन्छ। म यी छवटा ऐश्वर्य पुनः तपाईँलाई सम्झाउन चाहन्छु। ऐश्वर्य, धर्म, कृति, परलौकिक श्रेय आर्जन, ज्ञान र वैराग्य। पुनः एकपटक ऐश्वर्य, धर्म, कीर्ति, परलौकिक श्रेय आर्जन, ज्ञान र वैराग्य, यी छवटा तत्त्वहरू के छ भन्दाखेरि भगवानको रूपमा देख्न सकिन्छ। अरू श्रीकृष्णलाई तपाईँ के छ भन्दाखेरि त्यसैले विधिपूर्वक उपयुक्त समयमा भगवानको प्राण प्रतिष्ठा गरिन्छ। शुभ मुहूर्त एवं स्थिर लग्नमा प्राण प्रतिष्ठा गर्नुको उद्देश्य पनि श्रीकृष्ण षड ऐश्वर्य सम्पन्नता त्यहाँ पूर्ण रूपमा चिरकालसम्म रहिरहोस् र जुनसुकै समयमा पनि भक्तजनले पूजा आराधना गरी याचना गर्दा उसमा पनि ती गुण अधिक मात्रामा प्राप्त होउन् भन्ने नै हो। यद्यपि व्यक्ति कृष्ण बन्न सक्दैन, तर कृष्णले चाहनुभयो भने विद्या, बल, बुद्धि, तेज, ऐश्वर्य र यस्तै युक्ति चाहिँ अवश्य बनाइदिनुहुन्छ। यही नै भक्त र भगवान बीच फरक छ। यस्तै प्रकारका विलक्षणता भगवान श्रीकृष्णका अनेकौँ लीलामा देख्न सकिन्छ र उहाँका गुणानुवादको अध्ययन गर्दा चिन्तन मनन पनि गर्न सकिन्छ। यस्तो विलक्षणता भगवान श्रीकृष्ण बाहेक अन्यत्र पाइँदैन। यही नै श्रीकृष्ण भगवानको विशेषता एवं विलक्षणता हो। अब श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्णको पूजा कसरी गर्ने भन्ने एउटा तपाईँको फेरि छोटो जानकारी दिन चाहन्छु। भगवानमा ऐश्वर्य आदि गुणको खानी भएकोले नै भगवानको सेवा गर्दा भक्तहरूको अभिष्ट सिद्धि हुने हो। त्यस्ता भगवानको पूजा आराधना गर्न भक्तजन सदैव लालायित हुन्छन्। पूजा गर्ने विधि विधानलाई यसरी जान्न सकिन्छ। सबैभन्दा पहिले यशोदा माताको काखमा रहेर स्तनपान गरिरहनुभएका भगवानको ध्यान गर्नुपर्छ। यसरी ध्यान गरेपछि नाम मन्त्र अनुसार भगवानको पूजा गर्नुपर्छ। तपाईँको मन्त्र यस्तो छ: ध्यानं समर्पयामि श्रीकृष्णाय नमः, आसनं समर्पयामि श्रीकृष्णाय नमः, पाद्यं समर्पयामि श्रीकृष्णाय नमः, अर्घ्यं समर्पयामि श्रीकृष्णाय नमः, आचमनीय समर्पयामि श्रीकृष्णाय नमः, पुनराचमनीय समर्पयामि श्रीकृष्णाय नमः, पञ्चामृत समर्पयामि श्रीकृष्णाय नमः, शुद्धोदकं समर्पयामि श्रीकृष्णाय नमः, पीताम्बरयुक्त समर्पयामि श्रीकृष्णाय नमः, यज्ञोपवीत समर्पयामि श्रीकृष्णाय नमः, चन्दन समर्पयामि श्रीकृष्णाय नमः, तिलयवान समर्पयामि श्रीकृष्णाय नमः, पुष्पाणि समर्पयामि, पुष्पमाला समर्पयामि श्रीकृष्णाय नमः, धूपं समर्पयामि श्रीकृष्णाय नमः, दीपं समर्पयामि श्रीकृष्णाय नमः, नैवेद्य समर्पयामि श्रीकृष्णाय नमः, तुलसीपत्र समर्पयामि श्रीकृष्णाय नमः, फलं समर्पयामि श्रीकृष्णाय नमः, ताम्बूल समर्पयामि श्रीकृष्णाय नमः, द्रव्य दक्षिणा समर्पयामि श्रीकृष्णाय नमः, अरार्तिक्य समर्पयामि श्रीकृष्णाय नमः, मन्त्र पुष्पाञ्जलि समर्पयामि श्रीकृष्णाय नमः, प्रदक्षिणा समर्पयामि श्रीकृष्णाय नमः, साष्टाङ्ग प्रणाम समर्पयामि श्रीकृष्णाय नमः, क्षमापन समर्पयामि श्रीकृष्णाय नमः। यी मन्त्रको उच्चारण गरेर श्रीकृष्णको पूजा गर्नुपर्छ। श्रीकृष्ण जन्माष्टमीका दिन यसरी भगवानलाई उपलब्ध वस्तुहरू अर्पण गरेर तथा परदेश वा घर बाहिर भए भगवान श्रीकृष्णको ध्यान गर्दै यी पदार्थहरू चढाएको भावना गरेर पनि श्रीकृष्णको पूजा सम्पन्न गर्न सकिन्छ। शुद्ध शरीर एवं पवित्र मन र पवित्र वस्त्र धारण गरी निश्चिन्त रूपमा भगवानको ध्यान गरी उहाँले गरेका लीलाहरूको स्मरण गर्दै भक्तिभाव समर्पण गर्नु र आफूले गरेका सम्पूर्ण कार्यहरू भगवान श्रीकृष्णमा समर्पण गर्नु नै भगवानको पूजा हो। षोडशयुक्त सर्वगुण सम्पन्न भएकोले श्रीकृष्णले गरेका सबै कार्य हामी मानवका लागि मार्ग निर्देशक छन्, शिक्षाप्रद छन्। मर्यादा पुरुषोत्तम भगवान श्रीरामको लीलाभन्दा परमात्मा परमेश्वर पूर्णब्रह्म श्रीकृष्णका लीला कथालाई हामीले जीवनमा उतार्ने प्रयत्न गर्दा हाम्रो कल्याण हुन्छ। योगीले गरेको जस्तो योग अनुकरण गर्ने हो भने भगवानले गरेका लीलारूपी कथाहरूबाट जीवन सफल बनाउने सूत्रहरूको अनुसरण गर्ने हो। खास गरेर यी शिक्षाहरूबाट यी शिक्षाहरू श्रीकृष्णबाट लिन सकिन्छ। एकमा सांसारिक सुख एवं परलौकिक सुखका लागि धनादि आर्जनको समेत परमात्माको कृपा चाहिन्छ। आफूले चाहेर मात्र हुँदैन, अत भगवानको आराधना नै जीवनको लक्ष्य हुनुपर्दछ। दुईमा आवश्यकता अनुसार मित्रता सबैसँग गर्नुपर्दछ। सानो ठुलो त कर्मले गर्दा हुने हो, त्यसैले असल कर्म गरेर राम्रो कार्य गर्नुपर्दछ। तिनमा परमात्माले चाहे असम्भव कार्य पनि सम्भव हुँदो रहेछ, त्यसैले हामीले सत्कर्म गर्ने र परमात्मालाई समर्पण गर्ने भाव गर्नुपर्दछ।
चारमा असम्भव बीच रहेर पनि सम्भाव्यताको खोजीमा निरन्तर लाग्ने व्यक्ति अवश्य सफल हुन्छ भन्ने शिक्षा श्रीकृष्णको जीवन चरित्रबाट प्राप्त गर्न सकिन्छ। अत्यन्त दुःखको अवस्थामा पनि विचलित भई आफ्नो धर्म, संस्कार, संस्कृति नछोडी निरन्तर अडिग रहने व्यक्ति नै सफल हुन्छ भन्ने श्रीकृष्णको जीवनबाट प्राप्त हुन्छ, जीवनबाट प्राप्त हुन्छ। आफ्नो प्रतिज्ञामा अनेक लोभ, लालच, सांसारिक सुख र विषय वासनाले विघ्न पुर्याउने हुँदा यस विषयवस्तुलाई मुक्त रही इन्द्रियहरूलाई वशमा राख्दा आफ्नो उद्देश्य प्राप्त गर्न सकिन्छ। यस्ता अनेकौं शिक्षा श्रीकृष्णको जन्मचरित्रबाट ग्रहण गर्न सकिन्छ। यो पाँच यी कुराहरू हामीले श्रीकृष्णबाट शिक्षा ल्याउँ। आज हामीले श्रीकृष्ण जन्माष्टमीको बारेमा, श्रीकृष्णको बारेमा छोटो जानकारी र पूजा विधिको बारेमा छोटो जानकारी तपाईँहरूलाई दियौँ। यो कार्यक्रम कस्तो लाग्छ तलको कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र सामाजिक सञ्जालतिर सेयर गर्नुहोला, जबकि आफ्ना साथीहरू यो विशेष जानकारीहरू अथवा धर्म सम्बन्धी जानकारीहरू पाउन् भन्ने उद्देश्यका साथ सेयर गरिदिनु होला। र हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म ज्योतिषी दुर्गा प्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार, शुभ दिन।